हेलो गाइज, हजुरहरू कस्तो हुनुहुन्छ? म पनि सन्चै छु। त्यसै कारणले गर्दा हजुरहरूको सामु यो सुन्दर अनि सानो भिडियो मार्फत आइरहेकी छु। अनि हामी चाहिँ यस समय सन्डे चर्च गएको। चर्च जाँदाखेरि चाहिँ हामीलाई एकदमै ट्राफिक जाम हुन्छ। त्यसै कारणले गर्दा म चाहिँ आधा घन्टा या 45 मिनट चाहिँ आफ्नो लागि अलग गर्छु। अनि त्यो समयमा चाहिँ म टाइममै पुग्छु हिँडेर। अनि ट्राफिक जाममा गाडीमा चढेर ट्राफिक जाममा फसिनुभन्दा बेटर चाहिँ बरु हिँड्नु नै राम्रो हो। हिँड्यो भनेदेखि हाम्रो शरीरलाई पनि राम्रो हुन्छ, अनि हाम्रो शरीरको क्यालोरी पनि लक हुन्छ, हाम्रो फ्याट लस हुन्छ, अनि हाम्रो कार्डियो, फुल बडीको कार्डियो एक्सर्साइज पनि हुन्छ। त्यसै कारणले गर्दा मैले चाहिँ यो समयमा चाहिँ हिँडेर नै एन्जोय गर्दैछु। यसरी हिँडेर जाँदाखेरि चाहिँ के मजा लाग्यो भने नि, बाहिरको रमिताहरू पनि हेर्नु पाइने, प्लस कन्टेन्ट क्रिएटर छ भनेदेखि अझ राम्रो भिडियो गर्दै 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 जानु पनि पाउने है। हुन त यो भिड, ट्राफिक जाम, गज्याङ गज्याङको सबैलाई त एकदमै अहिले त इरी भइरहेको छ, तर पनि मैले चाहिँ एन्जोय गरिरहेकी छु। यस समय चाहिँ म कागझोडा आइपुगेँ मेरीबेलादेखिको। अनि यसरी म चाहिँ 4को स्पिडमा हिँड्दै थिएँ, अब चाहिँ अलिक स्लो हिँड्दैछु, किनभनेदेखि अलिक भिडियो गर्दाखेरि चाहिँ स्पिड देख्दो रहेछ, फेरि भिडियो हेर्नुहुने हजुरहरूलाई अलिक आँखा तिरमिर हुन्छ होला नि त है, अलिक स्लोमा देखाउनु पऱ्यो भनेर चाहिँ म अलिक फेरि 3को स्पिडमा हिँड्दैछु। अनि मेरो अगाडिपट्टि चाहिँ बहिनी पनि हिँड्दैछ। म चाहिँ एकछिन यसरी टाइम लिएर हिँड्दाखेरि चाहिँ अलिक आफूले टाइम लिएको छ भनेदेखि चाहिँ भिडियो गर्नु पनि टाइम पायो, बोल्नु पनि टाइम पायो, फोटो खिच्नु पनि टाइम पायो। मजा लागिरहेछ मलाई चाहिँ, म चाहिँ एन्जोय गरिरहेकी छु है। अनि बाटोमा यसरी हिँड्दाखेरि चाहिँ नि तिर्खा लाग्यो भने पनि जुस किनेर पिउनु पनि पाउने, फ्रुट किनेर खानु पनि पाउने है। बाटोमा के के अब खानेकुराहरू सजिरहेको हुन्छ दोकानतिर। अनि हजुरहरूलाई कस्तो लाग्छ त? मलाई चाहिँ मजा लागिरहेछ। यो ट्राफिक जामले चाहिँ नि यस समय मान्छेहरूलाई हिँड्नु चाहिँ सिकाएको छ है। मैले चाहिँ त्यो कुरा चाहिँ मजा लाग्यो। हिँड्नु चाहिँ सबसे बेस्ट कुरा हो, बेटर हो। अनि यहाँ ऊ भोक लाग्यो भने केराहरू पनि पुरा सजिएर बसिरहेको रहेछ दोकानमा। केराहरू किनेर खाँदा पनि हुन्छ। हामी त किन्दै खाँदै किन्दै खाँदै गर्छौँ हो, मजा लाग्छ। एकछिन रेलवे स्टेसनमा पनि बस्छौँ, फेरि फोटो खिच्छौँ, भिडियो गर्छौँ। अनि हुन त दिनरात त्यही बाटो हिँड्नुपर्छ है, तर पनि एक प्रकारको हामीले एन्जोय नै गर्छौँ। इरी भए तापनि हामी त्यो इरी जुन चाहिँ इरी लाग्ने समयलाई पनि हामी एन्जोय नै गर्छौँ। म चाहिँ एन्जोय गर्छु। अनि यस समय चाहिँ रिलायन्स मल पनि आइपुगेँ। अनि रिलायन्स मलमा यदि तपाईँले सपिङ गर्न चाहनुहुन्छ भनेदेखि यहाँ पनि सस्तो सस्तो सामानहरू पनि पाइन्छ। तपाईँले जे पनि सपिङ गर्न सक्नुहुन्छ। रिलायन्स मल पस्दा पनि हुन्छ। यसरी हिँडेर आउनुमा अनि हिँडेर जानुमा चाहिँ कति चाहिँ फाइदा रहेछ, मैले चाहिँ त्यो कुरा चाहिँ अनुभव गरेँ। अनि हेर्नुहोस् न, अब हामीलाई चाहिँ दार्जिलिङमा बसेर फेसनेबल जुत्ता, स्लिपरहरू लगाउने चाहिँ कुनै जरुरतै छैन है। अब हिँड्नुपर्छ, यसरी हिँड्दाखेरि स्टाइलिस जुत्ता लगाउनु भएन। त्यसो कारणले गर्दा फ्ल्याट लगायो, कुद्यो। घोडा स्थलको चौरस्ताको घोडा स्थलको घोडा के कुद्छ, हामी चाहिँ त्यसरी कुद्ने हिँड्ने भएको छौँ। यो ट्राफिक जामले चाहिँ हिँड्नु सिकाएको छ है मान्छेलाई चाहिँ। एकदमै राम्रो कुरा हो, हिँड्नु चाहिँ सबसे बेस्ट कुरा हो, बेटर हो हाम्रो शरीरको लागि है। अब चाहिँ रेलवे स्टेसन पनि आइपुग्यौँ हामी। रेलवे स्टेसनमा यहाँ रेलहरू चाहिँ बसिरहेको छ। यहाँ पनि यति साह्रो भिड छ, भिड त्यो प्लेटफर्मभित्र त झन् पस्नै सक्दैन हो, यति साह्रो भिड छ, ग्यादरिङ उकुस मुकुस भएर आउँछ। त्यसो कारणले गर्दा मैले त्यहाँनिर भित्र चाहिँ पसिनँ। अनि बाहिर साइड साइडबाट हिँड्दै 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 यहाँ एउटा ट्रेन चाहिँ रोकिरहेको रहेछ। धन्न हल्ला गर्ने ट्रेनहरू चाहिँ गइसकेछ है। अनि यहाँ चाहिँ एउटा चुपा लागेर बसिरहेको रहेछ ट्रेन, शान्त सबैले बसिरहेको रहेछ। अनि यो ट्रेनको चाहिँ मैले मजाले भिडियो गर्दै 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 हजुरहरूलाई पनि सेयर गरिरहेकी छु। अनि यहाँनिर कतिजना टुरिस्टहरूले पनि पुरा एन्जोय गरिरहनु भएको छ है। मान्छेहरू आउने जाने कति हुनुहुन्छ। मैले पनि यहाँनिर आफ्नो लागि सेल्फी हाने, सेल्फी पनि हान्नु पर्यो नि त है। त्यसो कारणले गर्दा अब रेलवे स्टेसन पनि नाघेर अब हामी चाहिँ मार्केटतर्फ, बजारतर्फ आइपुग्यौँ। अनि यहाँ सबै टुरिस्टहरूले पनि एन्जोय गरिरहनु भएको छ, फोटो खिचेर रमाइलो मनाइरहनु भएको छ। अनि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? मन परे लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। Thank you so much for watching my video. Bye.